एघारौँ नगरसभाको दोस्रो बैठक सुरुवात भएको जानकारी गराउन चाहन्छु। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, सामाजिक न्यायसहितको समानुपातिक समावेशी प्रतिनिधिमूलक व्यवस्था, मौलिक अधिकार, नागरिक स्वतन्त्रता जस्ता महत्त्वपूर्ण उपलब्धिहरू प्राप्तिको लागि विभिन्न कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण शहीदहरूको सम्झनामा एक मिनट मौन धारणको लागि सहभागी हुन सम्पूर्ण नगरसभा सदस्यहरूलाई अनुरोध गर्दछु। मध्यबिन्दु नगरपालिकाको एघारौँ नगरसभाको दोस्रो बैठकका कार्यसूची सभा समक्ष प्रस्तुत गर्दछु। 1. विनियोजन विधेयक एवं बजेट तथा कार्यक्रम। 2. आर्थिक विधेयक। 3. समिति गठन सम्बन्धी प्रस्ताव। अब म मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक एवं बजेट तथा कार्यक्रम र आर्थिक विधेयक 2079 प्रस्तुत गर्न नगर उपप्रमुख श्री पूर्णकला चौधरीलाई समय दिन्छु।
धन्यवाद। भएन सर। धन्यवाद। आदरणीय नगर सभाका अध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यू, नेपालको संविधानको धारा नेपालको संविधानको धारा 230 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को मूल मर्म र भावना बमोजिम यस गरिमामय एघारौँ नगरसभामा मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम नगर उपप्रमुखको हैसियतले प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। यस अवसरमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि आन्दोलनको सन्दर्भमा हाम्रो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्ने अग्रजहरूको त्याग र बलिदानलाई समेत उच्च सम्मान व्यक्त गर्दछु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, 15औं योजना, नेपाल सरकार र गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम, मध्यबिन्दु नगरपालिकाको आवधिक योजना, मध्यबिन्दु नगरपालिकाको नीति तथा कार्यक्रम, नगरसभाका सदस्यहरू तथा राजनैतिक दल, नागरिक समाज एवं अन्य विद्वत वर्गबाट प्राप्त सुझावहरूलाई समेत आधार लिएको छु। सङ्घीय कार्यान्वयन पश्चात स्थानीय तहको पहिलो 5 वर्षको अनुभवको जगमा भर्खरै सम्पन्न निर्वाचन मार्फत जनताद्वारा अभिव्यक्त गरिएका असीमित आकांक्षा र चाहनाको पृष्ठभूमिमा यो बजेट बनेको छ। सीमित स्रोत र असीमित आकांक्षा एवं चाहनाबीच सन्तुलन कायम गरी स्रोतको न्यायपूर्ण वितरण गर्नु आफैमा चुनौतीपूर्ण छ। यद्यपि नागरिकबाट मुखारित आकांक्षा, सरोकारवालाको सुझाव, पृष्ठपोषण, राय सल्लाह एवं विज्ञ परामर्शका आधारमा स्रोतको विन्यासलाई सन्तुलन एवं न्यायपूर्ण बनाउने प्रयास गरेको छु। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078-79 को हालसम्मको यथार्थ आय र व्ययको प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षको जेठ 9 गतेसम्म यथार्थ आय रु 92,24,84,463 रुपैयाँ 9 पैसा रहेको र हालसम्मको कुल खर्च 57,82,29,574 रुपैयाँ 60 पैसा भएको बेहोरा जानकारी गराउँदछु। जसमध्ये चालुतर्फ रु 36,83,05,409 रुपैयाँ 81 पैसा र पुँजीगततर्फ रु 20,59,24,164 रुपैयाँ 69 पैसा खर्च भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को लागि रु 1 अर्ब 4 करोड 6 लाख 83 हजारको बजेट प्रस्ताव गरेको छु। स्थानीय सरकारका रूपमा यस मध्यबिन्दु नगरपालिकाको गरिमामय 11औं नगरसभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रमका निम्न उद्देश्यहरू रहेका छन्। आर्थिक सामाजिक विकास गर्दै नागरिकको जीवनयापनलाई सहज बनाउनु, स्रोतको सन्तुलन एवं समन्वय विनियोजन गर्नु, दिगो एवं उत्थानशील पूर्वाधार निर्माण गर्नु, विकास प्रक्रियामा नागरिकहरूको पहुँच, प्रतिनिधित्व एवं अपनत्व वृद्धि गर्नु, उद्यमशीलता संस्कृति नवप्रवर्धन एवं सकारात्मक सोचाइलाई प्रवर्धन गर्दै रोजगारी सिर्जना गर्न, स्थानीय कला, भाषा, धर्म, संस्कृति संरक्षण र संवर्धन गर्दै विविधतामा एकतायुक्त सभ्य समाज निर्माण गर्नु। नदी नियन्त्रण, विपद व्यवस्थापन गर्दै जलवायु अनुकूल दिगो एवं सुरक्षित जीवन सुरक्षित गर्नु, सबै किसिमका विभेद, असमानता, उत्पीडन एवं हिंसाको अन्त्य गर्दै भव्य समाज निर्माण गर्नु, प्रविधि मैत्री एवं जनमैत्री सेवा प्रवाह गर्दै सुशासन प्रवर्धन गर्नु। बजेट निर्माणका प्राथमिकताहरू। रोजगारमूलक कार्यक्रम, कृषिको व्यवसायीकरण, यान्त्रिकरण, विशिष्टकरणका साथै व्यावसायिक पशुपालन मार्फत स्वरोजगार, उद्यमशीलता सृजना गर्दै गरिबी न्यूनीकरण गरी नागरिकताको जीवनस्तरमा सुधार ल्याउने, दिगो गुणस्तरीय स्वास्थ्य शिक्षा सुनिश्चित गर्दै सेवालाई सर्वसुलभ, नागरिक मैत्री एवं पहुँचयोग्य बनाउने, दिगो उत्थानशील एवं सन्तुलित पूर्वाधार निर्माण मार्फत नागरिकको जीवनयापनलाई सहज बनाउने, समाजमा विद्यमान सबै किसिमका विभेद, वञ्चितीकरण, असमानता एवं हिंसाको अन्त्य गर्दै सभ्य एवं समानतामूलक समाजको निर्माण गर्ने, वातावरण मैत्री, प्रकोप, उत्थानशीलता एवं दिगो विकास प्रक्रिया अवलम्बन गर्दै समृद्ध वर्तमान र सुरक्षित भविष्य सुनिश्चित गर्ने, संस्थागत सुदृढीकरण एवं नागरिक मैत्री सेवा प्रवाह मार्फत सुशासन प्रवर्धन गर्ने। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटको मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ कृषि तथा पशुपक्षी विकास। उत्पादनको आधारमा अनुदान कार्यक्रम अन्तर्गत दुग्ध उत्पादन सहकारी मार्फत कृषकहरूलाई प्रति लिटरमा दिँदै आएको अनुदानमा शत प्रतिशत वृद्धि गरी प्रति लिटर रु 2 का दरले अनुदान उपलब्ध गराउनका लागि रु 50 लाख विनियोजन गरेको छु। वार्षिक 10,000 भन्दा बढी दुध उत्पादन गर्ने कृषकलाई गोबर ग्यास निर्माणमा अनुदान प्रदानको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन, पशुपन्छी व्यवसाय प्रवर्धन गर्न, विभिन्न प्रकारका औषधिहरू वितरण गर्न, उन्नत घाँसका बिउ वितरणका लागि पशु स्वास्थ्य शिविर सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। पशुपन्छी उपचार सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कोलुवा, चोरमारा र अरुण खोलाबाट पशु प्राविधिक सेवा प्रवाह गर्नका लागि रु 9 लाख विनियोजन गरेको छु। निर्वाहमुखी कृषि प्रणालीलाई क्रमशः विस्थापित गर्दै व्यावसायिक सान्दर्भिक रूपान्तर, उद्यमशीलता तथा आधुनिकीकरणतर्फ उन्मुख गर्दै दिगो उत्पादन तथा रोजगारी सिर्जना गर्ने उद्देश्यले कृषक समूह कृषि सहकारीलाई 50% अनुदानमा ट्र्याक्टर उपलब्ध गराउनको लागि रु 17 लाख विनियोजन गरेको छु। समस्त कृषि क्षेत्रको आत्मनिर्भरताका लागि बिउ बिजन उत्पादनमा क्रमशः आत्मनिर्भर बनाउँदै लगिनेछ। उन्नत खाद्यान्न बिउको उत्पन्न तथा प्रयोगका लागि कृषक समूह तथा कृषि सहकार्यको समन्वय थप प्रभावकारी बनाइनेछ। यसको लागि रु 20,20,000 विनियोजन गरेको छु। मध्यबिन्दु नगरपालिका मुख्य उत्पादन केरा, कागती, मसला तथा जडीबुटीहरूको प्रशोधन तथा ब्रान्डिङ गरिनेछ। साथै कृषि उपज सङ्कलन केन्द्र मार्फत कृषि एम्बुलेन्स सञ्चालनका लागि रु 7 लाख रुपैयाँ विनियोजन गरिएको छ। मध्यबिन्दु नगरपालिकाको पोषण सुरक्षालाई मध्यनजर गर्दै यस क्षेत्रको पहाडी भागमा आलु, पिँडालु, सकरखण्ड, तरुल, कोदो, अदुवा र बेसारको पकेट स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आगामी वर्ष कृषि विकास शाखा मार्फत माटो परीक्षणका लागि आवश्यक व्यवस्था मिलाएको छु। माटो परीक्षणका आधारमा निशुल्क कृषि चुन सहयोग तथा बाली शिविर सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विषादीको समुचित प्रयोगको लागि सचेतना कार्यक्रम सञ्चालन गर्दै खाद्य सुरक्षालाई टेवा पुर्याउन एक घर एक करेसाबारी अभियान सञ्चालन गरिनेछ। यस अभियान सञ्चालनको लागि आवश्यक पर्ने बिउ बिजन निशुल्क उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। कृषि तथा पशुपक्षी विकासका आन्तरिक तर्फबाट रु 2,22,50,000 र सङ्घीय वित्तीय हस्तान्तरणमा मार्फतको सशस्त्र अनुदान अन्तर्गत रु 70 लाख गरी जम्मा 2,92,50,000 विनियोजन गरिएको छ। पर्यटन विकासतर्फ नगरपालिकाभित्र आन्तरिक पर्यटन प्रवर्धन, होमस्टे प्रवर्धन, प्याराग्लाइडिङ सम्भाव्यता अध्ययन तथा व्यावसायिकीकरणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साथै नगर क्षेत्रभित्र विभिन्न पार्क निर्माण, बर पिपल चौतारी पार्क सहितको पिकनिक स्थल निर्माणको लागि समेत बजेटको व्यवस्था गरेको छु। समग्र पर्यटक विकासको लागि रु 63 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, उद्योग तथा व्यवसाय विकासतर्फ स्थानीय स्रोत साधन, सिप, प्रविधि र श्रममा आधारित उद्यम प्रवर्धन गर्दै लघु तथा घरेलु उद्योग कार्यक्रम सञ्चालन गर्दै श्रमिक, किसान तथा विपन्न वर्ग, युवा तथा महिलालाई सिपमूलक तालिम मार्फत उद्यम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। श्रम रोजगार तथा गरिबी निवारणतर्फ नगरपालिकाभित्र रहेका बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्दै आवश्यक सिपमूलक तालिम प्रदान गरी स्थानीय रोजगारदाताहरूसँग समन्वय गरी श्रमिकलाई रोजगारीमा आबद्ध गर्ने कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत उद्यम विकास तालिम सञ्चालनको लागि रु 34 लाख बजेटको व्यवस्था गरिएको छ। सहकारीतर्फ मध्यबिन्दु नगरपालिकाका नियमन क्षेत्रभित्र रहेका उद्देश्य र कार्य मिल्ने सहकारी संस्थाहरूलाई एकीकरण गरी सबल र सक्षम बनाउँदै सहकारी विभागले तयार गरेको एकीकृत व्यवस्थापन सूचना प्रणाली कोपोमिस प्रणालीलाई व्यवस्थित गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दैनिक उपभोग्य वस्तुहरूको गुणस्तर कायम गर्न र कालाबजारी नियन्त्रण गर्न बजार अनुगमन कार्यलाई निरन्तरता दिन रु 3,50,000 बजेट विनियोजन गरेको छु। सिँचाइतर्फ सिँचाइ बाँध, नहर र बोरिङको सम्भावना नभएको स्थानमा वाटर हार्भेस्टिङ तथा लिफ्टिङ सिँचाइको सम्भाव्यता अध्ययन तथा नगरभित्र प्रस्तावित ठूला सिँचाइ आयोजनाहरूको डिपिआर तयार गर्न आवश्यक बजेटको विनियोजन गरेको छ। सार्वजनिक निजी साझेदारी तथा गैर सरकारी संस्थातर्फ नगरपालिकामा अनुसूचित सामाजिक तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै जनचेतना तालिम, अभिमुखीकरण, सशक्तिकरण जस्ता कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छ। सभाध्यक्ष महोदय, सामाजिक विकासतर्फ शिक्षा सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक निशुल्क व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयका सहयोगी कर्मचारीहरूले खाइपाई आएको तलबबाट रु 4,000 थप गरी 15,000 पुर्याएको छु। त्यस्तै बालबालिका सहजकर्ताले र सामुदायिक सिँचाइ केन्द्र परिचालकहरूलाई 16,000 पुर्याएको छु भने विद्यालयका लेखा कर्मचारीहरूले खाइपाई आएको तलबमा रु 3000 थप गरी 18,000 पुर्याएको छु। हाम्रो विद्यालय राम्रो विद्यालय कार्यक्रम अन्तर्गत नमुना आधारभूत विद्यालय विकास गर्नको लागि रु 30 लाख विनियोजन गरेको छु। मध्यबिन्दु नगरपालिकाबाट उच्च शिक्षा अध्ययन गर्ने जेहेन्दार तथा विपन्न विद्यार्थीहरूको लागि मध्यबिन्दु उच्च शिक्षा छात्रवृत्तिको लागि आवश्यक रकम विनियोजन गरेको छु। साथै नगर क्षेत्रबाट विद्यावारिधि अध्ययन गर्ने विद्यार्थीहरूको लागि प्रति विद्यार्थी प्रोत्साहन स्वरूप रु 50,000 का दरले आवश्यक हुने रकम विनियोजन गरेको छु। घर पहिलो पाठशालाको रूपमा स्थापित गर्दै अभिभावकलाई शिक्षामा अभिप्रेरित गर्न असल अभिभावक शिक्षा कार्यक्रम सञ्चालनको लागि रु 20 लाख विनियोजन गरेको छु। स्थानीय पाठ्यक्रम हाम्रो मध्यबिन्दु कार्यान्वयनको लागि पाठ्य सामग्री निर्माण तथा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। शिक्षक तथा विद्यार्थीको मानसिक तथा शारीरिक स्वास्थ्यको लागि विद्यालय स्तरमा योग शिक्षालाई थप व्यवस्थित गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नगर शिक्षा सुधार कार्यक्रम अन्तर्गत पूर्वाधार विकासको लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। शिक्षा विकास सम्बन्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न नगरपालिका स्रोतबाट रु 3 करोड 30 लाख र सङ्घीय सशर्त अनुदान तर्फबाट रु 23 करोड 9 लाख बजेट व्यवस्था गरिएको छ। युवा तथा खेलकुदतर्फ एक वडा एक खेल मैदान कार्यक्रम मार्फत खेल मैदान निर्माण गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। युवा प्रतिभा पहिचान विकास सम्मान र प्रवर्धनको अवसर प्रदान गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। युवाहरूलाई कृषि, पर्यटन, उद्योग र व्यवसायमा जोड्दै स्वरोजगार बनाउन आवश्यक ज्ञान सिपको विकास गर्ने कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छ। नगरपालिका स्तरीय विभिन्न खेलहरू सञ्चालन गर्दै खेलाडीहरूको तयारी गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर सहभागी गराउन प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। युवा तथा खेलकुदतर्फ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न नगरपालिका स्रोतबाट रु 40 लाख, सङ्घीय सशर्त अनुदान तर्फबाट रु 36 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ स्वास्थ्यका सर्वव्यापी पहुँचको आधारमा प्रवर्धनात्मक, परिकारात्मक र उपचारात्मक सेवालाई प्रभावकारी रूपमा लागू गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। सबै तहका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिम निशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्न र निशुल्क औषधिहरू उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूको नगरले दिँदै आएको यातायात सुविधामा बढोत्तरी गरी प्रति महिना 1500 दर कायम गरिनुका साथै स्वास्थ्य स्वयंसेविकाहरूको सम्मानजनक बिदाईका लागि समेत आवश्यक बजेट विनियोजन गरेको छु। घरमा शून्य सुत्केरी जिरो होम डेलिभरी कार्यक्रम अन्तर्गत नयाँ बेलानी स्वास्थ्य चौकी अरुण खोलामा बर्थिङ सेन्टर स्थापना र सञ्चालन गर्न रु 30 लाख बजेट विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य केन्द्र तथा स्वास्थ्य संस्थामा जनशक्तिको लागि आवश्यक पर्ने तलब तथा महँगी भत्ता, पोसाक र खर्च बापत आवश्यक बजेट विनियोजित गरेको छु। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सुनौलो हजार दिनको आमाहरूलाई पोषण कार्यक्रम र गर्भवती र सुत्केरी आमाहरूलाई सम्मान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न नगरपालिका स्रोतबाट रु 1 करोड 81 लाख 48 हजार र सङ्घीय सशर्त अनुदान तर्फबाट रु 5 करोड 7 लाख 67 हजार बजेट विनियोजन भई जम्मा बजेट रु 6 करोड 89 लाख 15 हजार विनियोजन गरिएको छ। आयुर्वेदतर्फ स्वास्थ्य जीवनशैलीका लागि योग तथा प्राकृतिक चिकित्सा सम्बन्धी कार्यक्रम जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अरुण खोलासँग समन्वय गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकतर्फ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, जनजाति, असहाय, एकल महिला, लोपोन्मुख र समुदाय र अल्पसङ्ख्यक समुदायको समग्र विकास गरी सशक्तिकरण गर्ने उद्देश्यले सिपमूलक चेतना जागरण, बालमैत्री, लैङ्गिक हिंसा न्यूनीकरण जस्ता कार्यक्रमहरू कार्यान्वयनको लागि रु 95 लाख बजेट विनियोजन गरेको छु।
सूचना तथा सञ्चार प्रविधितर्फ नगरले प्रदान गर्ने सेवाहरूलाई डिजिटलाइजेसन गर्ने र गरी एकीकृत तथा अन्तर्आबद्ध प्रविधि तथा तथ्याङ्क भण्डार विकास जोड दिने निर्माण तथा अन्य प्रविधि मैत्री कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि रु 18 लाख विनियोजन गरेको छु। सहरी विकास तथा भवन निर्माणतर्फ नागरिकलाई छिटो छरितो र सुविधायुक्त सेवा प्रवाह गर्नको लागि वडा कार्यालयको भवन बन्न बाँकी रहेको 13 नम्बर ओडामा वडा कार्यालय भवन निर्माणका लागि आवश्यक रु 60 लाख बजेट विनियोजन गरेको छु। घर नक्सा पासको कार्यलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन विद्युतीय नक्सा पास प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यका लागि रु 1 लाख बजेट विनियोजन गरेको छु। भूमि तथा आवास व्यवस्थापनतर्फ नगरभित्र बसोबास गर्ने भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भूमि आयोगसँग नाप नक्साङ्कन गरी जग्गाधनी प्रमाण पूर्जा वितरण कार्य अगाडि बढाउनको लागि रु 35 लाख विनियोजन गरेको छु। राजस्व व्यवस्थापनतर्फ सबै करदाताको विवरण डिजिटल प्रणालीमा आबद्ध गरी प्रत्येक करदातालाई एकीकृत कर पोर्टल अन्तर्गत व्यक्तिगत कर पहिचान नम्बर उपलब्ध गराई नगरपालिकाको राजस्व प्रशासनलाई चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाई अधिकतम कर सहभागिता सुनिश्चित गर्न आवश्यक रकम विनियोजन गरेको छु। भौतिक निर्माण तथा पूर्वाधार विकासतर्फ सन्तुलित विकासको लागि वडा स्तरीय पूर्वाधार निर्माणका लागि रु 10 करोड 50 लाख रकम विनियोजन गरेको छु। एक वडा एक नमुना सडक कार्यक्रम सुरुवात गरी नगरका सबै वडामा नमुना सडकहरूको निर्माण प्रक्रिया थालनी गर्न अल वेदर एक्सिस रोड मध्यबिन्दु 10 र 14 मा निर्माण गर्नको लागि रु 35 लाख बजेट विनियोजन गरेको छु। धार्मिक परम्परा अनुसार ब्रह्मस्थान अवस्थित शवदाह स्थल निर्माण गर्न रु 15 लाख बजेट विनियोजन गरेको छु। मध्यबिन्दु वडा नम्बर 1, 2, 6 मा कालोपत्रे बाटो निर्माणको लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। ब्रह्मस्थानमा भ्यू टावर तथा पार्क निर्माण कार्यका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। मध्यबिन्दु 3 मा सभा हल निर्माण कार्यका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। कोलुवा बहुमुखी क्याम्पस, नवजागरण बहुमुखी क्याम्पस र अरुण खोला बहुमुखी क्याम्पसमा पूर्वाधार निर्माणका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। एक वडा एक बाल उत्थान कार्यक्रमको नीति अनुरूप मध्यबिन्दु 8 मा रहेको तरेनी बाल उत्थानलाई नगर नमुना बाल उत्थानको रूपमा विकास गर्नको लागि रु 5 लाख साथै कुण्डले पार्क निर्माण कार्यका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। एक वडा सामुदायिक कार्यक्रम अन्तर्गत वडा नम्बर 3, 10 र 14 मा सामुदायिक भवन निर्माणका लागि रु 37 लाख बजेट विनियोजन गरेको छु। प्राविधिक धारका विषयगत शाखाहरू सम्मिलित समूह निर्माण गरी नगरको विकास र सम्भावनाको उजागर गर्ने प्रयोजनको लागि एक टेक्निकल केन्द्र स्थापना गरिनेछ। सोका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। दिगो विकासको अवधारणालाई पूर्ण आत्मसात गर्न जलधार, वन जङ्गल एवं प्राकृतिक स्रोत साधनको संरक्षण तथा उपभोग गर्दै रोजगारमूलक गरिबी न्यूनीकरणमा सहयोग पुग्ने खालको पूर्वाधार विकासमा जोड दिई नगरभित्रका जीर्ण वा खाडल भएका सडकहरूलाई मर्मत सम्भार गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। विपद व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जल उत्पन्न प्रकोप नियन्त्रण तथा तटबन्धनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय स्तरमा विकास निर्माणका कार्य गर्दा स्थानीय लाभग्राहीहरूको पहुँच, पहिचान, प्रतिनिधित्व तथा अपनत्व बोध गराई दिगो तथा सन्तुलित विकास गर्न टोल विकास समिति, उपभोक्ता समिति तथा अन्य सरोकारी पक्षलाई आवश्यक प्रशिक्षण कार्यक्रम सञ्चालनको लागि रु 6 लाख बजेट व्यवस्था गरेको छु। नगरभित्र उत्पादन हुने फोहोरलाई कुहिने र नकुहिने फोहोर छुट्याई मध्यबिन्दु सरसफाई केन्द्र स्थापना गरी फोहोरलाई मोहरमा रूपान्तर गर्ने नीति रूप सरसफाई तथा फोहोर मैला व्यवस्थापनका लागि रु 1 करोड 13 लाख बजेट विनियोजन गरेको छु। न्यायिक समिति तथा मेलमिलाप कार्यक्रमतर्फ न्यायिक समिति र जनप्रतिनिधिलाई कानुनी सम्बन्धी अभिमुखीकरण कार्यक्रम, मेलमिलाप समीक्षा बैठक, अवलोकन, भ्रमण लगायत नागरिक र प्रहरीबीच संवाद कार्यक्रमहरूको लागि रु 14,90,000 बजेट विनियोजन गरेको छु। सुशासन तथा संस्थागत सुधारतर्फ नागरिकको विद्यमान दरबन्दी तथा सङ्गठन संरचनालाई कार्यमूलक, परिणाममुखी, चुस्त र प्रभावकारी बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सर्वेको र जनप्रतिनिधि तथा कर्मचारीको क्षमता अभिवृद्धिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। चालु आर्थिक वर्ष 2078-79 को सम्बोधित आयव्ययतर्फ आगामी आर्थिक वर्ष 2079-80 को अनुमानित आयव्यय यस सम्मानित 11औं नगरसभा मार्फत सर्वसहमतिले पारित गरियोस् भनी प्रस्ताव गरेको छु। साथै आर्थिक वर्ष 2079-80 को आयव्ययको अनुमान आधारमा विनियोजन विधेयक 2079 र आर्थिक विधेयक 2079 सर्वसहमतिले पारित गरियोस् भनी प्रस्ताव गरेको छु। आयव्यय, राजस्व तथा अनुदान प्राप्तिको अनुमान, व्यय अनुमान र वार्षिक विकास कार्यक्रमहरू क्रमशः अनुसूची 1, 2, 3 र 6 मा संलग्न रहेको छ। आदरणीय सभाध्यक्ष महोदय, नागरिकको समृद्धिको आकांक्षालाई साकार पार्न यो बजेट तथा कार्यक्रमले महत्त्वपूर्ण आधार एवं पृष्ठभूमि तयार गर्नेछ भन्ने पूर्ण विश्वास गरेको छु। सर्वाङ्गीण विकासमा साथ दिनुहुने सम्पूर्ण नगरवासी, नेपाल सरकार, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, राजनैतिक दल, उद्योग व्यापारी, विकास साझेदारी संस्था, निजी क्षेत्र, सञ्चारकर्मी, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, नागरिक समाज तथा गैर सरकारी सङ्घ संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछु। यस बजेट तथा कार्यक्रम तर्जुमा गर्न सहजीकरण गर्नुहुने नगर प्रमुखज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिका पदाधिकारीज्यूहरू, शाखा प्रमुखहरू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समेत यहाँहरूको सक्रिय सहयोगको अपेक्षा गर्दछु। पूर्णकला चौधरी, नगर उपप्रमुख, मध्यबिन्दु नगरपालिका। मिति। धन्यवाद।
सदस्यज्यूहरू, अब मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक एवं बजेट तथा कार्यक्रम र आर्थिक विधेयक 2079 माथि छलफल प्रारम्भ हुन्छ। इच्छुक वक्ता सदस्यलाई 3 मिनटको समय छुट्याएको छु। इच्छुक कोही भए हात उठाएर आफ्नो नाम टिपाउनुहोला। छलफलमा बोल्न चाहने सदस्यहरूको नामावली प्राप्त भएको छ। सर्वप्रथम सदस्य श्री रणबहादुर थापालाई बोल्ने समय दिन्छु।
आज 2079-80 को मध्यबिन्दु नगरपालिकाको बजेटको सबै पक्षलाई समेटेको महसुस मलाई भएको छ। नीति तथा कार्यक्रममा हामीले धेरै कुराहरू समेटेका छौँ। त्यही विषयको सम्बोधन यसपटकको बजेटले गरेको महसुस गरेको छु। शिक्षामा आएको बजेट निकै सकारात्मक लागेको छ। विद्यालयको लागि पूर्वाधार सुधारको कार्यक्रम नयाँ कार्यक्रम आएको छ। बजेटको सुनिश्चितता नीति अनुसार गरेको छ। अब हामी सबैजना यसको कार्यान्वयनमा लाग्नु पर्दछ भन्ने मलाई लागेको छ। ज्येष्ठ नागरिकको सम्मान आएको कार्यक्रम निकै राम्रो लागेको छ। पशु, कृषि, महिला, बालबालिका, दलित, जनजाति सबै पक्षलाई समेटेर बजेट आएकोले मलाई एक किसिमको गर्वको अनुभूति भएको छ र बजेटमा आउने कुरा भन्दा यसको कार्यान्वयनमा हामी सबैले महत्त्वपूर्ण भूमिका खेल्न पर्ने मैले महसुस गरेको छु। तसर्थ यसलाई पूर्ण रूपमा समर्थन गर्दै सबैमा समर्थनको लागि हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
श्री पार्वती सुनारलाई बोल्न समय दिन्छु।
एघारौँ साधारण सभाका दोस्रो बैठकका प्रमुख अध्यक्ष भीमलाल अधिकारीज्यू, नगर उपप्रमुख हुमकला चौधरीज्यू, प्रशासकीय अधिकृत बासु खनालज्यू, वडाध्यक्ष, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, मिडिया साथीहरू, त्यस राष्ट्र सेवक कर्मचारी साथीहरूमा म पार्वती सुनारको तर्फबाट सम्पूर्णमा अभिवादन गर्न चाहन्छु। मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079 र 80 को बजेटले धेरै पक्षलाई समेटेको महसुस भएको छ मलाई। नीति तथा कार्यक्रममा हामीलाई धेरै कुरा समेटेको जस्तो लाग्छ मलाई। केही विषयको सम्बोधनले यस पटकको बजेटले गरेको महसुस गरेको छु। शिक्षा आएको बजेटले निकै सकारात्मक लागेको छ। विद्यालयको लागि पूर्वाधारको कार्यक्रम, नयाँ कार्यक्रम आएको छ। बजेटको सुनिश्चितता नीति अनुसार गरेको छ। अब सबैजनाले यसलाई कार्यान्वयनमा लागू गर्नुपर्छ भन्ने लाग्छ मलाई। ज्येष्ठ नागरिकको पनि सम्मान कार्यक्रम निकै राम्रो लाग्यो। कृषि, पशुपन्छी, महिला, बालबालिका, दलित, जनजाति सबै पक्षलाई समेटेर आएको बजेट मलाई पनि राम्रो लाग्यो। जस्तै शिक्षा तथा स्वास्थ्यमा पनि यसको बजेट समेटेको छ। उच्च शिक्षा छात्रवृत्ति 1 देखि 15 सम्म पाठ्यपुस्तक वितरण, अभिभावक कार्यक्रम समेटेको छ। स्वास्थ्यमा नगर अस्पताल निर्माणदेखि ज्येष्ठ नागरिकलाई घर दैलो स्वास्थ्य कार्यक्रम, कृषि उपकरणको प्रयोग, क्षेत्र कार्यक्रम, कृषि प्राविधिक, पशु पन्छीको व्यवस्थापन माथिल्लो गरेको छ। मलाई राम्रो लागेको छ। माथि उल्लेखित कार्यक्रम सहित सहभागीमा बजेट राम्रो आएको मलाई राम्रो लागेको छ। मलाई समिति स्रोत र साधन आएको बजेटले सबै कुरा नसमेटी हुन सक्छ। आगामी दिनमा पनि प्राथमिकता अनुसार कार्यान्वयन गर्नेछ भन्ने अपेक्षा साथ बजेटको पूर्ण समर्थन गर्दै सबै मामला पारित गर्नका लागि विनम्र अनुरोध गर्दछु भन्ने आफ्नो भनाइ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
पुनम नगरकोटी।
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु। यो 79-80 को बजेट तथा कार्यक्रमको यो जुन नीति हामीले अस्ति मात्रै प्रस्तुत गरेका थियौँ, हामीले पढिसकेका थियौँ। यो कार्यक्रम निकै नै राम्रो लागेको थियो मलाई र यसमा विभिन्न शीर्षकमा बजेटहरू पनि विनियोजन भएको आज हामीले हेरिसकेका छौँ र यसमा सामाजिक शिक्षातर्फ शिक्षामा अति नै राम्रो कार्यक्रम देखिराखेको छु मैले, किनभने त्यसमा शिक्षातर्फ 1 देखि 5 सम्मका बालबालिकाहरूका लागि निःशुल्क पाठ्यपुस्तकहरू वितरण गर्ने यो एउटा नयाँ कार्यक्रम मैले देखिरहेको छु। यसमा मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, शिक्षा क्षेत्रमै पहिलो पाठशाला नै घर भन्ने जुन कार्यक्रम ल्याएको छ, यसमा अभिभावकहरूलाई चाहिँ एकदमै विशेषज्ञद्वारा जुन कार्यक्रम चलाउनको लागि जुन कार्यक्रम ल्याएको छ त्यो पनि एकदमै सराहनीय छ। यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, जुन महिलाहरूको लागि बजेट यहाँ मैले 35 लाख विनियोजन भएको देखेको छु। त्यो एकदमै राम्रो बजेट आएको छ यसपालि यो वर्ष। भने यसमा महिलाहरूको लागि जुन बजेट आएको छ त्यो बजेट मध्येबाट मेरो आफ्नो भनाइ के राख्न चाहन्छु भने त्यो बजेटबाट पक्कै पनि हाम्रा यस मध्यबिन्दु नगरपालिकाभित्र रहेका आधाभन्दा धेरै ओगटेर रहेका महिलाहरू जुन मध्यबिन्दु नगरपालिकाको पहाडी बेल्ट र तल्लो बेल्ट हेर्नुहुन्छ भने विभिन्न वर्ग र पिछडिएका वर्गहरूका जुन बस्ती छ नारायणी छेउ किनारातिर ती सम्पूर्ण महिलाहरूलाई समेट्ने गरी जुन बजेट प्रत्येक वडामा पठायोस् भन्ने मेरो यहाँहरूलाई अनुरोध। किनभने भोलिको दिनमा यो बजेटहरू सबै नगरपालिकामा राखेर जुन कार्यक्रम गर्दै गर्दा हाम्रा मध्यबिन्दु नगरपालिकामा रहेका पिछडा वर्गका जति पनि जुन आफ्नो परिचय पनि दिन नसक्ने अहिले पनि त्यस्ता अवस्थाका हाम्रा दिदीबहिनीहरू हुन्छ, ती दिदीबहिनीहरूलाई समेट्न एकदमै गाह्रो हुन्छ जुन केन्द्रमा राखेर त्यो बजेटहरू राखेर कार्यक्रम गर्दा। त्यस कारणले गर्दा हामीले प्रत्येक केन्द्रमा राखेर जुन कार्यक्रम गर्दै गर्दा प्रत्येक वडाबाट हामीले धेरै भनेर मगाउँदा पनि 5 जना 6 जना भन्दा हामीले समेट्न सक्दैनौँ। त्यस कारणले त्यो बजेट चाहिँ एकदमै प्रत्येक वडामा पठाउने व्यवस्था गरियोस् भनेर मैले चाहन्छु। मैले यहीँबाट अनुरोध गर्न चाहेँ, किनभने वडामा लगेर त्यो कार्यक्रम गर्दै गर्दा हामीले एउटा वडामा कम्तीमा पनि 25 देखि 30, 30 देखि 35 सम्म महिला दिदीबहिनीहरूलाई हामीले समेटेर कार्यक्रम चलाउन सक्छौँ, कार्यक्रम दिन सक्छौँ। त्यस कारणले मैले यहीँबाट अनुरोध गर्न चाहेँ। र अर्को कुरा, सबै कुराहरू त राम्रै छ, ज्येष्ठ नागरिक बालबालिकाहरूको लागि पनि यहाँ कुरा आएको छ। विगतका जुन 5 वर्षभित्र जुन बाल मैत्री घोषणा गर्ने भन्ने जुन योजना थियो, नीति तथा कार्यक्रममा राखेको थियो, त्यसमा त्यति बेला चाहिँ अब विभिन्न कारणले यो कोभिडको कारणले पनि ती कार्यक्रमहरू सम्पन्न हुन सकिरहेको थिएन। पक्कै पनि अब यो 5 वर्षभित्र यो कार्यकाल अवधिभित्र पक्कै पनि हाम्रो यो मध्यबिन्दु नगरपालिकामा रहेका बालबालिकाहरूलाई बाल मैत्री घोषणा गर्न पक्कै पनि सक्नेछौँ भन्ने मैले आशा पनि गरेको छु। भने अर्को कुरा मलाई अलिकति थोरै मनमा लागेको, यहाँ बजेटहरू विनियोजन गर्दै गर्दा हाम्रो यस मध्यबिन्दु नगरपालिकामा जनसङ्ख्याको आधारमा भन्यो भने सबैभन्दा धेरै जनसङ्ख्याको आधारमा जनजाति यो मध्यबिन्दु नगरपालिकामा रहनुभएको छ। र यसमा मैले बजेट हेर्दै गर्दा जनजातिको लागि जम्मा 5 लाख मात्रै भयो विनियोजन भएको मैले देखेँ, त्यो एकदमै न्यून रहेको छ। यसमा एकदमै ध्यान आकर्षण गर्न चाहेँ मैले, किनभने हाम्रा मध्यबिन्दु नगरपालिकामा यति धेरै जनजातिहरू हुनुहुन्छ, त्यसमा पनि जम्मा 5 लाखले के नै गर्न सक्छौँ हामीले, होइन? त्यही भएको भएर यसमा चाहिँ मेरो एकदमै मनमा लागेको कुरा जनजातिको लागि चाहिँ विशेष गरी बजेट चाहिँ एकदमै न्यून भएको छ। यसमा ध्यान आकर्षण गर्न चाहेँ र यसलाई पक्कै पनि बजेट अलिकति बढाएर राख्नुहुनेछ भन्ने आशा पनि गरेको छु। बाँकी समग्र त सबै कुराहरू राम्रै आएको छ। यसमा कृषितर्फ, पशुतर्फ, स्वास्थ्यतर्फ एकदमै राम्रो बजेटहरू विनियोजन भएर आएको छ। त्यस कारणले अब जुन यो नीतिमा जति पनि नीतिमा हामीले यो कार्यक्रमहरू समावेश गरेका छौँ, यी नीतिमा भएका कामहरू हामी जनप्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधि लगायत हामी सबैजनाले हातेमालो गर्दै यी कामहरूलाई कार्यान्वयन गर्ने हो भने पक्कै पनि भोलिको दिनमा समृद्ध नगरपालिका, सुखी नगरवासी भन्ने जुन हाम्रो अवधारणा छ त्यो पक्कै पनि पुरा हुनेछ भन्दै मेरो यो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण साथीहरू, आज हामी यो विशेष दिनमा छौँ। धेरै कुरा नगरिकन म सिधै आजको बजेट तथा कार्यक्रम अन्तर्गत रहेका केही कुराहरू राख्न चाहन्छु। नीति तथा कार्यक्रम अत्यन्त उत्कृष्ट छ मलाई लाग्यो। मैले आफूले पनि अध्ययन गरेँ, धेरै विषयवस्तुहरू समेटिएको छ। यसलाई सार्थकता दिन सकियो भने, यसलाई सही कार्यान्वयन गर्न सकियो भने अबका केही वर्षभित्रै यो मध्यबिन्दु नगरपालिकाले आफ्नो मुहार फेर्नेछ भन्ने मलाई लागेको छ। यो अहिलेको बजेट कार्यक्रम अन्तर्गत पनि केही विषयवस्तुहरू मलाई चाहिँ राख्नु मन लाग्यो। कस्तो भने हामीले शिक्षामा ठुलो लगानी गरेका छौँ र पनि योभन्दा अगाडि जब नगरपालिका बन्नुभन्दा अगाडि हामीले बिही भनेर विद्यालय निरीक्षण भनेर बेला बेलामा विद्यालयमा जाने र त्यहाँको अवस्था बुझेर त्यहाँको चाहिँ के छ कस्तो अवस्था त्यो बारेमा अध्ययन गर्ने खालको चाहिँ थियो। यो 5 वर्षमा चाहिँ त्यो काम खासै हुन नसकेको गुनासो, जनगुनासो छ। त्यसमा चाहिँ विद्यालय निजी वा सामुदायिक सरकारी सबैलाई चाहिँ निरीक्षण गर्ने खालको एउटा समिति बनेर त्यसमा चाहिँ थोरै बजेट चाहिँ हाल्नुपर्ने मैले आवश्यकता देखेको छु।
र हामीसँग धेरै कबुलियती वनहरू छन्। यसले यो बजेटले यो वन संरक्षणको लागि र हामीलाई के थाहा छैन भने वन कटान गर्नु हुँदैन, एउटा सामान्य पातको लागि ठुला ठुला रुखहरू ढलान भएको छ। यो समस्यालाई चाहिँ वन कसरी व्यवस्थित र नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले यो छुट्टै किसिमको प्रशिक्षण दिनुपर्ने जस्तो मलाई लागेको छ। त्यसमा पनि थोरै ध्यान जाओस् भन्न चाहन्छु। र यो नगर बजेटले चाहिँ उपभोक्ता समिति लगायत टोल विकास समितिलाई चाहिँ प्रशिक्षण खालको लागि छुट्टै बजेट छुट्याएको छ। म यसमा धेरै चाहिँ खुसी छु, किनभने अहिले हाम्रो समुदायमा, हाम्रो समाजमा जति पनि बजेट विनियोजन भएको छ त्यसमा साना साना चाहिँ उपभोक्ता समितिहरूले काम गर्नुपर्ने बाध्यता छ। उहाँहरूसँग शैक्षिक योग्यता छैन, त्यसलाई कसरी गराउने, त्यो भित्र बिल भरपाईहरू कसरी पूर्ण गर्ने भन्ने बारेमा पनि धेरै ठुलो समस्या छ। यसले गर्दाखेरि केही वर्षभित्रै चाहिँ उपभोक्ता समितिमै बस्ने मान्छे भेटिन्न कि भन्ने खालको समस्या पनि मैले देखेको छु र यो बारेमा पनि अलिकति भन्न चाहेँ। र विशेष गरी यो कृषिको विपद क्षतिपूर्तिको लागि जुनसुकै बेला जे पनि हुन सक्छ त्यसको लागि पनि छुट्टै किसिमको थोरै भए पनि बजेट राख्न सकेको भए यो अब प्राकृतिक प्रकोपको बेला आउँदैछ, बाढी पहिरोको, यसलाई चाहिँ हामीले गर्न सक्थ्यौँ। अनि त्यसै गरी हामीसँग जग्गाको समस्या छ। हामीले सामुदायिक भवन बनाउने भन्छौँ, हामीले वडा कार्यालय बनाउने भन्छौँ, जग्गाको पनि समस्या छ। यसलाई पनि ठोस निदान हुने गरेर तोक्नुपर्ने पनि आवश्यकता हामीले देखेका छौँ। यो बारेमा पनि केही कुरा राख्न चाहन्छु। र मध्यबिन्दु 13मा चाहिँ मध्यबिन्दु स्थल एवं पार्क बन्ने जुन योजना छ एकदमै गौरवान्वित योजना हो। यसले चाहिँ पर्यटकलाई जोड्न सक्छ। यसले छुट्टै किसिमको यो नगरसभाले चाहिँ ठुलो किसिमको टार्गेटमा राखेको छ, तर पनि त्यहाँभित्र बसोबास गर्ने केही बस्तीहरूलाई पनि व्यवस्थित गरेर कसरी लैजाने भन्ने बारेमा पनि यसको ठोस निक्योल हुनुपर्ने आवश्यकता म देख्दछु। र पशुपन्छीको लागि छुट्टै बजेट छ, राम्रो छ। यसमा पशु बिमाको बारेमा केही बोल्नुपर्ने आवश्यकता चाहिँ छ। र हामीले के छ भने गाई भैँसी पाल्दै गर्दा किसानले गाई भैँसी मरेको छ, बिमा कम्पनीले पैसा दिँदैन, त्यो खालको ठुलो समस्या छ। यसमा चाहिँ ख्याल गरिदिनु होला भन्ने चाहिँ म चाहन्छु। र नगरपालिकाभित्र एउटा इन्क्वायरी डेस्क हामीसँग छँदैछ, तर कस्तो छ भने नगरपालिकाको ठुलो भवन छ, गाउँ गाउँबाट मान्छे आउनुहुन्छ, उहाँहरूलाई कोसँग कसरी गएर के सोध्ने र कुन कोठामा कुन समस्या लिएर जाने, यहाँ न्यायिक समिति छ, सुशासन छ, त्यो बारेमा पनि अलिकति समस्या भएको हुँदा नगरपालिकाको परिसरभित्र छिर्दै गर्दा कम्तीमा पनि एउटा कर्मचारीले तपाईँ के कामले आउनुभएको हो भनेर उहाँहरूलाई सोधपुछ गरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिने खालको व्यवस्था भइदिएको भए अत्यन्त राम्रो हुन्थ्यो र त्यो प्रति ठुलो आकर्षण पनि बढ्ने थियो भन्ने कुरा म भन्न चाहन्छु। र मैले अन्तमा यहाँ यो नगरपालिकाभित्र दर्ता भएका तथा दर्ता नभएर सञ्चालन भएका विभिन्न व्यवसायहरू छन्, यसको एकदमै अनुगमन गर्नुपर्ने आवश्यकता छ। नगरपालिकाको आम्दानीको स्रोतको कुरा छ, यसले कुन कुन क्षेत्रबाट आम्दानी लिने र कसरी उहाँहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित तरिकाले अगाडि बढाउने भन्ने कुरामा पनि नगरपालिकाले थोरै ध्यान जाओस् भन्न चाहन्छु। यति भन्दै समग्रमा यो बजेट राम्रो छ र कार्यान्वयन होस्, हामी सबै मिलेर गरौँ भन्दै आफ्नो भनाइ राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
भनाइ राख्न चाहन्छु। र आज हाम्रो 8 गतेको दिन हाम्रो नीति तथा कार्यक्रम प्रस्तुतिकरण भयो। यो अत्यन्तै राम्रो थियो र आज आर्थिक विधेयक हाम्रो पूर्णकला महतोज्यू उपमेयरज्यूले चाहिँ प्रस्तुत गरेर गइसक्नु भएको छ। र आर्थिक विधेयक पेश गर्दै गर्दा र हामी यो विधेयक कार्यपालिका मार्फत हिजो हामीले पेश गरिसक्यौँ, छलफल मार्फत हामीले पारित गरिसकेका थियौँ। र म एउटा कार्यपालिकाको नाताले बोल्नुपर्ने आवश्यकता त मैले ठानेको थिएन, त्यही पनि मैले आदिवासी जनजातिको विषयमा हिजो पनि कुरा उठान गरेको थिएँ। र आदिवासी जनजातिको विषयमा मैले मेयर साहबलाई कुरा राख्दै गर्दा यो 5 लाख रुपियाँ ज्यादै जनसङ्ख्याको आधारमा यो 5 लाख रुपियाँ अत्यन्त न्यून भयो भनेर मैले कुरा उठान गर्दै गर्दा उहाँले जवाबमा के दिनुभएको थियो भने, ठिक छ, अहिलेको अवस्थामा यो बजेट एकदम न्यून भएको कारणले गर्दा यो 5 लाख रुपियाँ हामीले छुट्याएका छौँ। यति मात्र होइन, यो सांस्कृतिक प्रवर्धनको निमित्त पनि हामीले छुट्याएका छौँ, यो सांस्कृतिक कला केन्द्रको निमित्त स्थापनाको निमित्त पनि छुट्याएका छौँ, थारू होमस्टेको निमित्त पनि हामीले बजेट विनियोजन गरेका छौँ र नेवार सभाहरूको निमित्त पनि बजेट विनियोजन गरेका छौँ र यसै गरी मगर होमस्टेको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ भनेर मलाई चित्त बुझाउने काम चाहिँ गर्नुभएको थियो। अवश्य पनि म यो अब हिउँदे परिषदमा अवश्य पनि यो आदिवासी जनजातिको निमित्त बजेट थप्नु हुनेछ भन्ने म आशा पनि लिएको छु र आज जुन कार्यक्रम प्रस्तुत भएको छ, बालबालिका, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, शिक्षा, यी सबै कुरामा चाहिँ हामीलाई चित्त बुझ्ने गरी हामी हिजो नै यो कार्यपालिका मार्फत पारित गरिसकेका छौँ। अब पालो रहेको छ, अब यो पारित गर्ने पालो चाहिँ व्यवस्थापिकाको रहेको छ। अवश्य पनि व्यवस्थापिकाले यो सम्पूर्ण जुन आर्थिक विधेयक बनेको छ, यो विधेयकलाई पारित गराइदिनु हुने छ भन्दैमा र यो हामी जहिले पनि काम गर्दै गर्दा हामी जनतालाई हामीले चित्त बुझाउन सक्यौँ भने, जनताको चित्त बुझ्यो भने तब मात्र हामी खुसी हुनेछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उपस्थित सदस्यहरू, अब म मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 79-80 को विनियोजन विधेयक एवं बजेट तथा कार्यक्रम र आर्थिक विधेयक 2079 माथि छलफलमा उठेका टिप्पणी उप सम्बोधन गर्न चाहन्छु। कार्यक्रमहरू पुगोस् भनेर सुझाव दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। हाम्रो समग्र हाम्रो ध्यान भनेको हामी जति पनि लक्षित वर्गका कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई धेरैभन्दा धेरै समूहमा, सीमित दायरामा भन्दा अलिक ठुलो समूहमा, त्यो पनि एकदम निडी पिपुल, अत्यन्तै आवश्यक भएका जनताहरूलाई, हरेक हिसाबले पछाडि परेका नागरिकहरूको चेतनाको स्तरमा, आय आर्जन वृद्धि गर्ने स्तरमा, हरेक क्षेत्रमा चाहिँ त्यो ढङ्गले चाहिँ हामीले बजेटलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ। भोलिको दिनमा कार्यान्वयनको पाटोमा हामी सँगै यो विषयलाई चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने नै छौँ। जनजातिको लागि 5 लाख मात्र बजेट छुट्टियो भन्ने कुरा थोरै गुनासोहरू स्वाभाविक छ। विगतको बजेट पनि हामीले हेरेका छौँ। त्यो बजेट हेर्दा यसपटकको बजेट अलिकति कम हो भन्ने सरसर्ती हेर्दा डाटामा चाहिँ त्यो देखिन्छ, तर समग्रमा हेर्नुभयो भने हामी जनजाति र लक्षित वर्गको कार्यक्रमहरू हेर्नुभयो भने हामीले ठुलो एमाउन्ट, विगतको भन्दा 3 गुणा बेसी, अझ बेसी एमाउन्ट चाहिँ हामीले त्यो वर्गीय पक्षधरता, आज चाहे त्यो जनजातिको हिसाबले होस्, चाहे त्यो तपाईँको दलित वर्गको नागरिक होस्, महिला होस्, विद्यार्थी होस्, त्यो क्षेत्रको त्यो भूगोलको तपाईँको जनताहरूलाई सम्बोधन गर्ने गरी, नागरिकहरूलाई सम्बोधन गर्ने गरी हामीले विविध कार्यक्रमहरूमा हामीले बजेट छुट्याएको छौँ। त्यो बजेट पनि यहाँहरूले चाहिँ स्पष्टसँग हेर्न सक्नुहुन्छ कि हामी सांस्कृतिक कला केन्द्रको लागि हामीले बजेट छुट्याएका छौँ। त्यो सांस्कृतिक कला केन्द्रभित्र पनि सबै जाति, भाषा, धर्मका चाहिँ विषयमा चाहिँ समेटिनेछन् र हामी थारू होमस्टे, मगर होमस्टे, नेवार होमस्टे, यहाँ यी सबै कार्यक्रमहरू चाहिँ जनजाति लक्षित कार्यक्रमहरू हुन्। र अनि हामी यो हिसाबले चाहिँ तपाईँको अन्य कार्यक्रमहरू पनि लक्षित वर्गका कार्यक्रमहरू हामीले समेटेका छौँ। भोलिका दिनमा कार्यक्रमहरू आवश्यकै पर्यो यो वर्गलाई, यो भूगोललाई महिला लक्षित कार्यक्रमहरू, जनजातिहरूका चाहिँ त्यो सृजनशील कार्यक्रमहरू हामी अगाडि बढाउनु पर्ने के आवश्यकता महसुस भयो भने हामी हिउँदे अधिवेशनमा पनि यसलाई सम्बोधन गरेर जान सक्छौँ। हामी बजेटको हिसाबले भन्दा पनि हाम्रो कार्यक्रमको हिसाबले चाहिँ जनताको बिचमा पुग्ने कार्यक्रमको आयोजना हामी 6 महिना पछाडि फेरि हामीलाई एउटा अध्ययन पनि हुनेछ, प्र्याक्टिस हुनेछ, त्यसबाट हामी फेरि कार्यक्रमहरू थप गरेर जान सक्नेछौँ। दलितहरूको विषयमा पनि थोरै साथीहरूलाई जिज्ञासा लागेको हुनसक्छ, केही थोरै बजेटको हिसाबले थोरै रकम तल होला, तर कार्यक्रमको हिसाबले हामीले अहिले छुट्याएको बजेट भनेको ठुलो बजेट चाहिँ हामीले त्यो वर्गीय पक्षधरतालाई हेरेर हामी वर्गीय हिसाबले पछाडि परेको र जातीय हिसाबले पनि पछाडि परेको, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे रोजगारीको क्षेत्रमा होस्, हरेक किसिमको हामीले चाहिँ बजेट विनियोजन गर्दाखेरि त्यो वर्गीय पक्षधरतालाई हेरेका छौँ, जहाँ तपाईँको चाहिँ समेटिने कुरा दलित, जनजाति, पछाडि परेको वर्ग, अझै तपाईँको चाहिँ त्यो माझी, बोटे, मुसियारहरूको हेर्नु भने बोटे, माझी, मुसियारहरूको त हामी बिमाको पनि एस्योर गरेर अगाडि बढाएको छ। हाम्रो कार्यक्रम चाहिँ त्यो वर्ग र त्यो जातीय हिसाबले पनि तपाईँको वर्गीय हिसाबले पछाडि परेको वर्गीय पक्षधरतालाई चाहिँ सम्बोधन गरेको छ। यसले समग्रमा चाहिँ भोलिका दिनमा कार्यान्वयनमा जाँदाखेरि त्यो वर्गसम्म हाम्रा कार्यक्रमहरू पुग्छ भन्ने कुरा मैले यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। रणबहादुर थापा र पार्वती सुनारले सबै यो पक्षमा बजेटको पक्षमा चाहिँ राम्रो सुझावसहित आफ्नो भनाइहरू राख्नुभएको छ र पाण्डव खनालले केही सुझावहरू बजेट राम्रो छ, यसलाई समर्थन गर्दछु भन्दै केही सुझावहरू पनि दिनुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु कि विद्यालयमा पुगेर समस्या पहिचान गर्नु। हामी वास्तविक शिक्षाको क्षेत्रमा विद्यालयको हरेक अभिभावकसँग यो नगरपालिका पुग्ने कार्यक्रम अहिले हामी बनाउँदैछौँ। हरेक अभिभावकसँग 100% अभिभावकलाई हामी भेट्ने हाम्रो कार्यक्रम छ र 100% व्यवस्थापन समिति र शिक्षकहरूको बिचमा हामीले भेट्ने र एउटा मिररको रूपमा नगरपालिकाको केन्द्रबाट 45वटा सामुदायिक विद्यालयलाई यहीँबाट हेर्ने, बुझ्ने, जान्ने र त्यहाँको शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा बुझ्ने गरी हामीले कार्यक्रम बनाउने गरी भोलि कार्यविधि बनाएर हामी अगाडि बढ्ने योजनामा छौँ। हामी त्यो अनुसार जनशक्ति पनि व्यवस्थापन गरेर जाने गरी हाम्रो तयारी चाहिँ छ। वन सुरक्षा विषयमा केही चासो राख्नुभएको छ, स्वाभाविक छ कि वनको विषयमा पनि हामी वनको विषयमा हामी केही सम्बोधनहरू गरेका छौँ र हामी कम्तीमा घर घरमा यो हामीले जडीबुटीयुक्त चाहिँ बिरुवाहरू जो चाहिँ अर्ग्यानिक, जो चाहिँ औषधि मूलको रूपमा प्रयोग हुन्छन्, हरेक घरमा 10वटा बिरुवा रोप्ने, हरेक विद्यालयहरूमा रोप्ने खालको योजना पनि हामीले कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। र यो विपदमा यो कृषकहरूको चाहिँ विपदको अवस्थामा राहतको विषयको कुरा छ। यसलाई कृषि बिमा र विपद परेको बेलामा तपाईँको केही बजेट राख्दा राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यो विषयमा पनि हामी यसलाई हामी सकारात्मक हिसाबले हामीले लिएका छौँ। यसलाई सम्बोधन गर्न सक्ने हदसम्म हामी सम्बोधन गर्ने हुन्छौँ। र केही कुरा यो कृषि, यो पशु बिमाको विषयमा यहाँले कुरा गर्नुभएको छ। पशु बिमाको विषयमा कृषि ज्ञान केन्द्रले पशुहरूको बिमा गरिदिने गर्छ। त्यो बिमा कृषकहरूले त्यो सुविधा पाउनु भएन भने नगरपालिकाले त्यो काम चाहिँ अवश्य पनि हामी अगाडि चाहिँ बढाउँछौँ। नगरका कामहरूमा सुशासनको विषयमा पनि यहाँले कुरा उठाउनु भएको छ। हामी सुशासनको विषयमा अत्यन्तै पहिलो नम्बरमै यो विषयलाई हामीले चाहिँ लिएका छौँ कि हाम्रो ध्यान पुगेको छ। नागरिकहरू नगरपालिका वडामा, यहाँहरू वडामा पनि त्यो खालको नागरिकले आफ्नो काम चाहिँ छिटो छरितो चाहिँ पाउनु पऱ्यो, हुन्छ भने हुन्छ भनिदिनु पऱ्यो, काम गरिदिनु पऱ्यो, हुन्न भने के कारणले हुन्न त्यो चाहिँ जानकारी स्पष्टसँग खुलाएर चाहिँ सेवाग्राहीले चाहिँ त्यो जानकारी पाउनु पऱ्यो भन्ने गरी हामीले यो सुशासनको विषयलाई अत्यन्तै छिटो छरितो एउटा नागरिक यो नगरपालिकाभित्र छिर्दा गेटबाट जानलाई कहीँ पनि सोध्न नपरिकन जाने र काम चाहिँ निश्चित समयमा काम गर्ने, काम भएको नभएको किन हुन सकेन भएन भने गुनासाहरू गर्ने गरी हामीले त्यसको एउटा चाहिँ एउटा गुनासोको केन्द्र पनि हामीले चाहिँ गुनासो राख्ने युनिट पनि हामीले चाहिँ तयार गर्ने गरी योजना हामीले बनाएका छौँ। यसप्रति भोलि हामी कार्यविधि बनाएर स्पष्ट ढङ्गले हामी जवाबदेही हुने किसिमबाट नागरिकका सेवाहरू छिटो छरितो काम गर्ने गरी भोलि नागरिकले हामीले अत्यन्तै छिटो छरितो सेवा पायौँ। यो मध्यबिन्दु नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू अत्यन्तै सेवाको निमित्त आतुर हुनुहुँदो रहेछ। छिटो छरितो एकदम मैत्रीपूर्ण व्यवहार, सेवा गरेर एकदम मैत्रीपूर्ण मुस्कानसहितको प्रहरी भने जस्तै मुस्कानसहितको चाहिँ सेवा चाहिँ दिनुभयो भन्ने खालको म्यासेज जाने गरी काम गर्नको निमित्त हामीले योजना बनाउने गरी त्यसको पनि हामीले सुशासनकै क्षेत्रमा कसरी गर्ने भन्ने विषयमा यो त्यसको एउटा सङ्गठनको संरचनाका विषयमा पनि एउटा बजेट पनि हामीले छुट्टिएको छ। यसको निमित्त पनि बजेट छुट्याएका छौँ। तसर्थ करिब करिब यहाँहरूले उठान गर्नुभएको विषयवस्तुहरू, जिज्ञासाहरू मैले सम्बोधन गरे जस्तो लाग्छ। अरू कहीँ कतै उठेका कुराहरू सम्बोधन नभएको भए त्यसलाई फेरि पनि हामी लिपिबद्ध गर्नेछौँ। र यद्यपि हामीले अहिले बनाएको यो बजेट भवन वडा कार्यालयको लागि कुरा उठान गर्नुभएको होला। त्यो विषयमा यहाँहरूले वडामा बसेर जनप्रतिनिधिहरू र त्यहाँको चाहिँ समुदायसँग बसेर सार्वजनिक जग्गाहरूको विषयमा पनि विषय गरेर लिएर आउनुभयो भने उक्त ठाउँमा पनि भवन निर्माण गर्न सकिन्छ, त्यसको लागि समस्या छैन। र हामी 11औँ नगरसभाको यो दोस्रो सभामा आज हामी उपस्थित छौँ। हाम्रा नीति कार्यक्रमहरू र बजेटहरू प्रस्तुत भएका छन्। समग्रमा जति प्रस्तुत भएका छन् र अब हामीले सम्बोधन गर्न नसकेका र हाम्रो ध्यान नपुगेका कुराहरूलाई आगामी दिनमा यसलाई सम्बोधन गरिनेछ। यिनै कुराहरू राख्दै उपस्थित सदस्यहरू, अब मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक एवं बजेट तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावलाई सभा समक्ष निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले भन्नुहोस्।
धन्यवाद। मैले यहाँ अलिकति हाम्रै वडा अध्यक्षज्यूसँग मैले प्रश्न गर्न चाहन्छु। जुन मैले हाम्रो वडा अध्यक्ष 12 नम्बर वडाको वडा अध्यक्ष पक्कै पनि यहीँ हुनुहुन्छ होला।
हजुर, होइन, प्लिज, हजुरले वडा अध्यक्षसँग होइन, यो नीति कार्यक्रम र बजेटसँग छ भने
होइन, त्यो होइन, यो वडाको जुन सिलिङमा गएको बजेट छ, सिलिङमा गएको बजेटको कुरा गरिरहेको छु मैले।
हजुर होइन, यो जवाब वडा अध्यक्षजीले दिनुहुन्न आजको कार्यक्रममा। अब यो जवाब हामीसँग छ, सिङ्गो कार्यपालिकासँग छ, नगर प्रमुखसँग छ, नीति कार्यक्रमसँग छ भने भनौँ।
होइन, किनभने मैले यो जुन वडाको सिलिङमा गएको बजेट जुन तरिकाले वडामा विनियोजन गरेर हामीले पठाएका थियौँ त्यो अनुसार यहाँ देखिएको छैन, देखेको मैले पाइनँ होइन।
हजुर, ल भन्नुहोस्।
त्यही भएको भएर मैले यो कुरा राख्न चाहेको हो। हामीले यहाँ यो ढिक चोकदेखि राक्षे टोलसम्म भनेर 10 लाख छुट्याउने विनियोजन गर्ने भनेर छुट्याएर पठाएका थियौँ। अनि अर्को कुरा चाहिँ यो काभ्रे टोलमा 6 लाख भनेर पठाएका थियौँ हालेर, त्यसमा चाहिँ जुन 10 लाख हुनुपर्नेमा चाहिँ 8 लाख, जहाँ 6 लाख हुनुपर्ने थियो त्यहाँ चाहिँ 8 लाख भएको छ। यो चाहिँ वडामा चाहिँ यो निर्णय भएको थिएन। त्यो प्रश्न मैले यहाँ त्यही भएको भएर मैले हाम्रो वडा अध्यक्षलाई मैले प्रश्न गर्न मात्रै चाहेको। यो भयो कसरी, कुन निर्णय गरेर ल्याइएको थियो र अहिले कुन निर्णय यहाँ चाहिँ अब यहाँ बजेटमा चाहिँ कसरी हालिएको छ यो मात्रै सोध्न चाहेको।
पुनम नगरकोटीजी, धन्यवाद छ, यहाँ बस्न सक्नुहुन्छ। हामी त्यसको विषयमा तपाईँहरू त्यहाँ छलफल भएर निर्णय भएर आएका कुराहरूमा कसरी फेरबदल भयो हामी त्यसलाई हेर्छौँ। पछि अलिअलि के के कुराहरूमा सम्बोधन गर्नुपर्ने त्यसलाई थोरै फ्लेक्सिबल भएर अनि त्यसलाई पनि अरू ठाउँमा पनि सम्बोधन गर्नुपर्ने भयो भने अध्यक्षज्यूहरूले त्यसलाई पनि हेर्नु होला भनेर हामी अलिकति फ्लेक्सिबल भएका पनि थियौँ। त्यसो भए के ठिक छ, ठिकै छ। अब के भएको छ त्यसलाई हामी हेर्छौँ। अध्यक्षजीसँग पनि सँगै बसेर तपाईँहरू फेरि बसेर हेर्न सक्नुहुन्छ। त्यसलाई समस्या पर्ने भयो भने फेरि आगामी दिनमा हामी त्यसलाई एड्रेस गरेर जान पनि सक्छौँ। त्यसको लागि त्यस्तो हतार पनि केही छैन। त्यसको जवाफ अध्यक्षजीले पनि पछि दिनुहोला। अब आज त्यसको विषयमा उहाँहरूले जवाफ दिनुहुने छैन, पछि हजुरसँग हामी फेरि समन्वय गरेर अगाडि बढाउँछौँ। धन्यवाद। उपस्थित सदस्यहरू, अब मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक एवं बजेट तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावलाई सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। उपस्थित सदस्यहरू, अब म मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला।
हुन्छ।
यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म मध्यबिन्दु नगरपालिकाको विभिन्न समितिहरूको गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न नगर उपप्रमुख श्री पूर्णकला चौधरीलाई समय दिन्छु।
सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, न्यायिक समिति सदस्यमा तफसिल बमोजिमका सदस्यहरू रहने गरी प्रस्ताव गरेको छु। सदस्य श्यामलाल जैसी, सदस्य पार्वती सुनार। अब विधायन समितिमा रहने पदाधिकारी प्रस्ताव गर्दछु। संयोजक अर्जुन प्रसाद पङ्गिनी, सदस्य रामचन्द्र अधिकारी, सदस्य मानबहादुर महतो। उल्लेखित समितिहरूमा रहने पदाधिकारी सहितको नामावली स्वीकृतिको लागि सभा समक्ष पेश गर्दछु। धन्यवाद।
उपस्थित सदस्यहरू, अब मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2079-80 को विभिन्न समितिहरूको गठन सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्तावलाई सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला।
हुन्छ।
ताली बजेन। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मध्यबिन्दु नगरपालिकाको विभिन्न समितिहरूको गठन सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, अब यो नगरसभा मिति 2078 साल असार 22 गते बुधबार 79 साल असार 22 गते बुधबार दिनको 2 बजेसम्मको लागि स्थगित गर्दछु।